नमस्कार, कार्यक्रम छ प्रश्नमा स्वागत छ। म हुँ स्मृति। राजावादी, राप्रपा र अन्य केही पार्टीमा जाने हल्ला हुँदै नेकपा एमालेमा प्रवेश गर्नुभएकी एक नेत्री जो अहिले नेकपाबाट राष्ट्रियसभा सदस्य हुनुहुन्छ, सांसद हुनुहुन्छ र उहाँको परिचय यतिमा मात्रै पक्कै पनि सीमित हुँदैन। राजनीतिमा आउनुभन्दा अगाडि उहाँले आफ्नो छुट्टै बेग्लै छवि बनाइसक्नु भएको छ। नेपाली माझ पनि र नेपाल बाहिर पनि धेरै नै चर्चा कमाउनु भएको उहाँले गायिका बनेर सँगसँगै लामो समयसम्म उहाँले सञ्चारकर्मी भएर पनि काम गर्नुभएको छ। आजको कार्यक्रममा हामीसँग स्टुडियोमा नेकपा की नेत्री सांसद कोमल वली हुनुहुन्छ, उहाँलाई स्वागत गर्छौँ। स्वागत छ कार्यक्रममा यहाँलाई।
Thank you Smriti.
यहाँको परिचय दिँदा अलिकति लामै हुन्छ, छोटो परिचयमा पक्कै पनि सीमित हुनुहुन्न।
मैले सुनिसकेँ। Thank you.
अब पछिल्लो समय राजनीतिमा आउँदै गर्दाखेरि, राजनीतिमा लागेपछि त्यो राजनीतिक यात्रा चाहिँ यहाँलाई कस्तो लागिरहेको छ, त्यहाँबाट सुरु गरौँ।
अवश्य पनि राजनीति भनेको चाहिँ नि एउटा देशको मूल नीति हो, माउ नीति हो र राजनीति भनेको चाहिँ देशलाई डिरेक्सन, मार्गनिर्देश गर्ने एउटा नीति हो। त्यसैले गर्दाखेरि चाहिँ यो हाम्रो लागि जो पनि राजनीतिमा आउनेहरूको लागि चाहिँ एउटा सेवाभाव, देशप्रेम हुन जरुरी छ, जसले गर्दाखेरि चाहिँ राजनीति भनेको चाहिँ एउटा सेवा हो भन्ने भावनाले अभिप्रेरित हुन जरुरी छ। त्यसैले गर्दाखेरि म त्यस्तै खालको मान्छे पनि हुँ। सानैदेखि देशको सेवा गर्ने इच्छा नै थियो। त्यसले गर्दाखेरि चाहिँ अहिले अब राजनीतिमा लागिरहेको छु। देशलाई एउटा गति दिनको लागि, दिशानिर्देश गर्नको लागि चाहिने कानुन, नियम, नीति सबै कुरा निर्माण गर्नको लागि चाहिँ हाम्रो अहम भूमिका हुन्छ। त्यसैले गर्दा यो संवेदनशील कुरा पनि छ, चुनौतीपूर्ण पनि छ र यो चाहिँ अलिकति फरक खालको चाहिँ संवेदनशील क्षेत्र पनि हो।
अब एउटा स्वच्छ छवि भएको स्वच्छन्द पाराले निष्फिक्रीको रूपमा यहाँले आफ्ना धारणाहरू व्यक्त गर्नुहुन्छ, त्यो कारणले गर्दाखेरि बेला बेलामा विवादमा पनि मुसिने गर्नुहुन्छ। अब अहिले नेकपामा आएपछि पछिल्लो समय केही यता चाहिँ धेरैजसो सञ्चार माध्यममा यहाँले डिफेन्सिभ भएर बोलिरहनु भएको छ र यहाँले डिफेन्सिभ भएर बोलिरहँदाखेरि त्यसलाई आम सर्वसाधारणले अथवा धेरै व्यक्तिले चाहिँ नि होइन कोमल वली चाहिँ ओभर डिफेन्सिभ बन्नुभयो भने।
अब त्यो के कुरामा अभिव्यक्त गर्नुभयो त्यो चाहिँ मलाई त्यति थाहा भएन, होइन? तर सरकारको काम कारबाही अथवा नेकपालाई जनताले आफ्नो अभिमत दिइसकेपछिको निर्माण भइरहेको सरकारले चाहिँ काम गर्दैछ र हामी गर्दैछौँ, बनाउँदैछौँ। देश सम्पूर्ण रूपले जब 2072 हाम्रो संविधान निर्माण भयो, सम्पूर्ण रूपले नयाँ क्षेत्रमा प्रवेश गरेको छ कि नयाँ अध्यायमा, नयाँ युगमा प्रवेश गरेको छ। हामीले चाहिँ यहाँ सङ्घीयतामा हामी प्रवेश गऱ्यौँ, हाम्रो लागि एकदमै नयाँ कुरा हो। हामी स्थानीय सरकार निर्माण गऱ्यौँ, हाम्रो लागि नयाँ कुरा हो। त्यसैले सङ्घ छ, प्रदेश छ, स्थानीय तह छ, त्यसले गर्दाखेरि हाम्रो संरचना पूर्ण रूपमा चेन्ज, परिवर्तन भएको छ। यसलाई इस्टाब्लिस गर्नको लागि हाम्रो नेकपाको त सरकार छ अहिले, हामी अहिले सत्तामा छौँ, होइन? अनि यसलाई व्यवस्थापन गर्दैछ भन्ने कुरा चाहिँ म भन्छु कि, होइन, सोचे जस्तो सजिलो छैन। हामीले नयाँ संरचना तयार गर्न साथ हामीसँग आम्दानी कति छ, हाम्रो देशको रिसोर्स कति हो भन्ने कुरा चाहिँ हामीले हेरेनौँ। जसरी संरचना तयार गऱ्यौँ त्यो बेला चाहिँ जनतालाई अगाडि राखेनौँ, हाम्रा आवश्यकताहरूलाई अगाडि राखेनौँ, ताकि हामीले चाहिँ सबैले बनाएको हो नि यो संविधान त, सबै दलहरूले, होइन, एउटा दलले मात्रै निर्माण गरेको होइन, सबै दलले निर्माण गरेको, जनताबाट निर्वाचित जनप्रतिनिधिहरूले निर्माण गरेको संविधान हो। त्यस कारणले हामीले यस्तो बनायौँ कि अहिले चाहिँ हाम्रो लगभग लगभग 10.5 खर्ब पैसा भनेको चाहिँ खालि हामी तलबमा, भत्तामा गइराखेको छ कि हाम्रो बजेट कति हो त 13 खर्ब, हेर्नुहोस् है। त्यस कारणले गर्दा हाम्रो संरचना नै नयाँ प्रकारको भइराखेको छ र जनताले जुन अपेक्षा गरिरहनु भएको थियो त्यसको लागि समायोजन र व्यवस्थापन गर्ने काम चाहिँ सरकारले गर्दैछ। मैले जे देखेकी छु, जे मैले आफूले अनुभव गरेकी छु, त्यो कुरा मात्रै मैले भन्दै आएको हो। जस्तै
अब यहाँसँग लामो राजनीतिक ब्याकग्राउन्ड छैन, त्यो कारणले गर्दा पनि कतिपय कुराहरूमा अलिकति विवादमा आउने गर्छ। अब यहाँलाई चाहिँ त्यस किसिमको केही महसुस भएको छ कि छैन, त्यो राजनीतिक ब्याकग्राउन्ड आफ्नो लामो नभएको कारणले गर्दाखेरि अथवा अन्य कुनै क्षेत्रमा सफल एउटा छवि बनाइसकेको मान्छेले राजनीतिमा प्रवेश गर्दाखेरि चाहिँ नि तपाईँले बोलेका कतिपय कुराहरू चाहिँ नि कन्भिन्स गर्न नसकेका हुन् कि जनता माझ पनि र संसदमै पनि आफ्नो पार्टीभित्रै पनि?
त्यस्तो त मलाई लाग्दैन, किनभने चाहिँ राजनीति भने चाहिँ नि एउटा पेसा पनि होइन, यो बनाउनु पनि हुँदैन राजनीति चाहिँ, होइन। राजनीति भन्ने कुरा चाहिँ जो क्यापेबल छ, जो योग्य छ, जसले चाहिँ गर्न सक्छ, त्यसको योग्यता क्षमता हेरेर राजनीति सर्टेन टाइमसम्म गर्ने हो, त्यसपछि छोड्ने हो। त्यसैले यसलाई पेसावर बनाउनु हुँदैन। हाम्रो देशमा चाहिँ धेरै राजनीतिलाई पेसा बनाएर पनि हामी धेरै बिग्रेका छौँ। बाहिर क्षेत्रबाट आएको हुनाले त मलाई धेरै अनुभव छ नि अझ, होइन। म पत्रकारिता क्षेत्रमा काम गरेँ, विगत करिब करिब 30 वर्षदेखि देशको यसको वास्तविक रूप देखिराखेको छु। सङ्गीत क्षेत्रमा काम गरेँ, गाउँ मेरो हृदयमा छ, मानस पटलमा छ, मेरो देश मेरो मानस पटलमा छ, यहाँका जनताहरू मेरो दिमागमा हुनुहुन्छ कि मेरो हृदयमा हुनुहुन्छ। त्यस कारणले गाउँ गाउँ म नपुगेको कुनै गाउँ छैन। त्यस कारणले मेरो लागि त झन् यो क्षेत्र सजिलो क्षेत्र हो नि, बुझेकी छु।
समाजलाई बुझेको छु पहिले नै।
त्यसैले गर्दाखेरि कुनै पनि प्रजातान्त्रिक लोकतान्त्रिक मुलुकमा, प्रजातान्त्रिक मुलुकमा अब त झन् हाम्रो सङ्घीय गणतन्त्रमा डेफिनेटली एउटा पार्टी प्रतिस्पर्धात्मक प्रणालीमा पार्टीको सदस्य भएर आउनुपर्ने नै हुन्छ। त्यसै कारणले नेकपा जस्तो एउटा ठुलो पार्टी मैले पाएँ, जसको चाहिँ ठुलो जनाधार छ। त्यसैले गर्दाखेरि यो क्षेत्रमा आइसकेपछि केही टिका टिप्पणीहरू त उहाँहरूले कतैबाट सुन्न आयो, यसलाई मैले चाहिँ नकारात्मक रूपमा लिएकी छैन। यो मेरो लागि चाहिँ एउटा मलाई सही मार्ग निर्देश गर्ने कुराहरू पनि हुन्। यसले मलाई चाहिँ सही बाटोमा हिँड्न प्रेरित गर्छन्। अरूहरूको कमेन्ट म खुब सुन्छु, नकारात्मक कुराहरू उहाँहरूले म प्रति गर्नुभएका कमेन्ट्सहरू पनि म खुब पढ्छु पनि, हेर्छु पनि, र त्यसलाई मैले सकारात्मक रूपमा लिएकी छु। यो मानेमा पनि लिएकी छु कि कमसेकम उहाँहरूले कोमल वलीले यस्तो भनेकी छे भन्दाखेरि चाहिँ उहाँहरूले किन यस्तो भन्नुभयो त भन्ने कुरा चाहिँ मेरो दिमागमा चाहिँ त्यसले एउटा नयाँ स्थान बनाउँछ र सोच्न बाध्य बनाउँछ।
भनेपछि अब नेपालको राजनीतिक पार्टीहरूमा चाहिँ नि के छ भने लामो इतिहासले के देखाउँछ भने समाजमा भए गरेका सामाजिक सुझबुझ र बौद्धिक स्तरले चाहिँ नि त्यो राजनीतिक पार्टीलाई दिशा दिँदैन अथवा त्यस किसिमको सिद्धान्तलाई अँगालेर नेपाली राजनीतिक पार्टीहरू अगाडि बढिरहेका छैनन्, उसको कार्य गर्ने शैलीले चाहिँ त्यस्तो देखाउँछ। अब त्यो केही सहयोगी देख्नु भएको छ यहाँले, जुन किसिमले यहाँले समाजलाई बुझ्नुभयो, जुन परिवेशलाई बुझ्नुभयो, जुन अनुभव यहाँसँग छ, त्यो अनुभवले केही सहयोगी बनाएको छ त, सहज बनाएको छ त?
होइन, देश यही नै हो स्मृति, देश यही हो र हामी लोकतान्त्रिक प्रणालीमै छौँ। त्यसैले जनताले मतदान गर्नै पर्ने हुन्छ, प्रतिस्पर्धामा उहाँहरूले दललाई छान्नै पर्ने र चुन्नै पर्ने हुन्छ, जुन चाहिँ अहिले नेकपाको जिम्मेवारी आयो, काँधमा आएको छ। हामी 2/3 बहुमतमै छौँ, होइन। हामीले गरेर देखाउने अथवा चाहिँ जनताको लागि नै गर्ने हो, नगरेपछि त जनताहरूले सोध्न सक्ने ठाउँ पनि त छ नि, होइन। त्यसैले जनताहरूले सोधी पनि त रहनु भएको छ, जस्तै तपाईँले सोधिरहनु भएको छ, आम जनताको प्रतिनिधित्व गरेर तपाईँले मलाई प्रश्न सोधिरहनु भएको छ, त्यस्ता केही जनताको लागि गरिरहेका सहारा बन्न लायक छ त भनेर सोध्नु भयो नि। यो जनताको आवाज हो, जनताको प्रश्न हो। त्यसकारणले नहुने भन्ने कुरै छैन। योबाट हामी बाहिर जान सक्दैनौँ। मुलुक यही नै हो। हाम्रो संविधानले निर्दिष्ट गरेका हाम्रा मूलभूत सिद्धान्तहरू पनि यिनै हुन्। हामी योबाट बाहिर निस्केर जान सक्दैनौँ। त्यस अर्थमा चाहिँ नि नेकपाले अहिले पाएको बहुमत, जनताको जुन जनाधार पाएको छ, यसलाई चाहिँ सही रूपमा सदुपयोग गर्नको लागि प्रयासरत छ। जनताहरू निराशा हुनुपर्ने कुरै छैन।
यहाँको पार्टीले सरकारको बागडोर सम्हालेको छ, पार्टीगत हिसाबमा होइन व्यक्तिगत हिसाबमा म यहाँको धारणा बुझ्न चाहन्छु। यहाँलाई के लाग्छ अहिले सरकार जुन फेजमा छ, जुन किसिमले चुनौतीहरू सामना गरिरहेको छ, धेरै प्रश्नहरू सरकारको सामु छ, कुन अवस्थामा छ सरकार? सरकारलाई सफल मान्ने अथवा कसरी विश्लेषण गर्नुहुन्छ अहिलेको यो अवस्थालाई, यो फेजलाई?
सफलताको बाटोमै छ, सफलताको बाटोमा छ। अहिले चाहिँ हामीले असारमा हाम्रो बजेट आयो, त्यो बजेट कार्यान्वयन हुनको लागि केही समय लाग्यो। हाम्रो चाहिँ सङ्घले चलाइरहेका भनौँ मतलब केन्द्र स्तरबाटै सम्पूर्ण आयोजनाहरू परिचालित हुन्थे। ती आयोजनाहरू चाहिँ अहिले कति प्रदेशमा गए, कति स्थानीयमा गए। स्थानीय सरकार पनि अहिले पावरफुल बनाइएको छ, भनेको मतलब गाउँपालिका नगरपालिकाहरूलाई त्यो अर्थमा चाहिँ नि मिलाउनलाई टाइम लागेको हो, होइन, मिलाउनलाई टाइम लागेको हो। यसमा चिन्तै नगर्नुहोस्, सरकार सफलताको बाटोमा छ, हिँडिरहेको छ। परिणाम आउनको लागि चाहिँ केही समय मात्र पर्खिनुहोस्। अब आउने बजेट आउँदासम्म नेपाली जनताले, अब हामी फागुनको 3 गते हामी चाहिँ एक वर्ष पुग्छ, त्यसपछि अब आउने बजेटसम्म हेरौँ, जनताले अनुभूत गर्ने सक्ने गरी परिवर्तन चाहिँ महसुस सबै आम जनताले गर्नुहुनेछ, यहाँहरूले पनि गर्नुहुनेछ। यो चाहिँ मेरो व्यक्तिगत धारणा पनि हो, व्यक्तिगत धारणै हो, मैले राम्रोसँग बुझेकै छु। होला केही केही काम कुराहरू बाटो किन खाल्डाहरू पुरिएनन् त भन्ने प्रश्न गर्नुहुन्छ होला, होइन? किन चाहिँ नि खोइ त पानी जहाज आउँछ भने किन आएनन् त, रेल आउँछ भने किन आएनन् त भन्ने प्रश्न गर्नुहुन्छ होला। ती सबै चाहिँ नि पाइपलाइनमै छन्, आउने क्रममै छन्। र सरकार चाहिँ नि, वर्तमान सरकार चाहिँ नि काम गर्न सकेन भने त फेरि जनताको कठघरामा उभिने ठाउँ छँदैछ नि। त्यस कारणले गर्दा
अब यहाँले धेरै सकारात्मक कुराहरू राख्नुहुन्छ, सकारात्मक मुद्दाहरूलाई उठाउनुहुन्छ। त्यसो गरिरहँदाखेरि चाहिँ नि केही पक्षले, केही समुदायले चाहिँ त्यो कुरालाई नपचाएको पनि देखिएको छ। जस्तो अब पछिल्लो समय चाहिँ पार्टीभित्रै पनि जुन बेलामा यहाँ पार्टीमा प्रवेश गर्नुभयो, पार्टीमा आउनुभयो, त्यो बेलामा पनि ओलीले चाहिँ नि कुनै राजनीतिक कसरत बिना नै, राजनीतिक मेहनत बिना नै कोमल वलीलाई चाहिँ यसरी पार्टीमा ल्याउनु भयो भनेर एमाले भित्रै धेरैले चित्त दुखाएको पनि अवस्था थियो। अहिले चाहिँ के छ?
त्यो बेला पनि मसँग त खासै चित्त दुखाउनु, म प्रति चित्त दुखाउनु भएको हो जस्तो मलाई लाग्दैन, किनभने चाहिँ उहाँहरूले पार्टीप्रति चिन्ता गर्नुभएको होला। र म चाहिँ मेरो जिल्लाबाट प्रदेशबाट सिफारिस भएर आएर मलाई चाहिँ मेरो पार्टीको स्थायी समितिले निर्णय गरेर म राष्ट्रिय सभाको सदस्य भएकी हुँ। मलाई कसैले व्यक्तिगत रूपमा टपक्क टिपेर केन्द्रबाट बनाइएको होइन, मेरो जिल्लाबाट सिफारिस थियो। मेरा सबै जिल्लाका मेरा साथीभाइहरू कन्भिन्स हुनुहुन्छ कि उहाँहरूले मलाई स्वागत गरेर बोलाएर पार्टी प्रवेश गराउनु भएको हो। उहाँले मेरो क्षमता देखेर, मेरो योग्यता देखेरै पार्टीमा स्वागत गर्नुभएको हो, होइन?
एकदमै हो। अब त्यो
त्यस कारणले गर्दाखेरि चाहिँ त्यस्तो केही कुराहरूमा चाहिँ नि कसैलाई कोमल वलीलाई अहिले नै राष्ट्रिय सभा दिइहाल्ने भन्ने त लाग्यो होला, तर अहिले चाहिँ मैले जुन भूमिका राष्ट्रिय सभामा निर्वाह गरिरहेकी छु, मलाई लाग्छ कसैले पनि म प्रति असन्तुष्टि देखाउनुहुन्न होला।
जिम्मेवारी चाहिँ यहाँले बुझ्नु भएको छ, त्यो जिम्मेवारीलाई वहन गर्न सक्ने क्षमता राख्छु भन्नुहुन्छ।
राम्रोसँग वहन गर्दै, बिल्कुल वहन गर्दैछु।
अब महिला नेत्री भएपछि आम महिलाले अलिकति महिलाका मुद्दा उठाइदिउन्, महिलाका मुद्दाहरूमा खुलेर महिला नेत्रीहरू बोलिदिउन् भन्ने अपेक्षा राख्छन्। अब एउटा राजनैतिक पार्टीभित्र केही सीमित महिला बाहेक धेरै जसो चाहिँ नि अघिल्लो लाइनमा, अग्रपङ्क्तिमा आउन नसकिरहेको यो अवस्थामा चाहिँ नि कोमल वली चाहिँ नि एमाले हुँदै अब नेकपामा अहिले हुनुहुन्छ, त्यो पार्टीमा आफ्नो भूमिकालाई कसरी अगाडि ल्याउन अग्रसर गर्नु हुनुहुन्छ, कतिको जिम्मेवारी पूर्ण गर्नुहुन्छ र महिलाका मुद्दाहरूलाई चाहिँ यहाँले कसरी उठाउनुहुन्छ, के छ यहाँसँग?
महिलाको मुद्दा भन्दा पनि हामीले महिलाकै मुद्दा उठाएर महिला अगाडि आउने भन्ने कुरा चाहिँ होइन। हामीले समग्र रूपमा राजनीतिमा लागिसकेपछि फुल कोर्समा राजनीतिमै आफूलाई विज्ञता प्रस्तुत गर्न सक्नुपर्छ जस्तो मलाई लाग्छ। जुन विगतमा लागिरहनुभएका महिला नेत्रीहरूले भूमिका खेलिरहनु भएको छ, तर अग्रपंक्तिमा महिलाहरू त देखिनुहुन्न, होइन? तर हुनुहुन्थ्यो पहिला दुई चारजना महिलाहरू, सबै पार्टीमा अवस्था त्यस्तै छ। जुनसुकै पार्टीको पनि हामीले दासमा हेऱ्यौँ भने महिलाहरू देख्दैनौँ अग्रपंक्तिमा, पुरुष नेतृत्वलाई मात्रै देख्छौँ, होइन? यसमा सुधार गर्न जरुरी छ। मलाई लाग्छ हामी सबै महिलाहरू मिल्यौँ भने चाहिँ सम्भावना चाहिँ छ।
जस्तो देशको मुख्य मुख्य पदमा अहिले अब राष्ट्रपति नै महिला हुनुहुन्छ, प्रधान न्यायाधीश महिला हुनुहुन्थ्यो, उहाँलाई विभिन्न अभियोग लगाएर निकालियो। अहिले राष्ट्रपतिलाई पनि विवादमा मुछिएको छ। अब त्यो स्थानमा चाहिँ नि महिलाले आफूले पाएको जिम्मेवारी, आफ्नो भूमिकालाई पनि अलिकति स्ट्यान्ड लिन नसकेको कि, त्यस किसिमले चाहिँ नि आफ्नो प्रतिरक्षा गर्न नसकेको कि, जुन किसिमको मुद्दाहरू जोडिएका छन्, विवादहरू आएका छन्, यसले त महिला
होइन स्मृति, यसमा चाहिँ राष्ट्रपतिज्यू विवादमा मुछिन चाहनुहुन्न, मुछिनु पनि हुँदैन। उहाँले कुनै यस्तो विषयहरू उठाउनु भएको छैन, जो कुनै डिमान्ड गर्नुभएको छैन कि उहाँले मलाई यो यो चाहियो भनेर, होइन। तर त्यो चाहिँ सरकारले कहिले निर्णय गरेको थियो, किन आवश्यकता छ भन्ने कुरा चाहिँ सरकारले
तर राष्ट्रपतिको सचिवालय मौन बसिदियो यसमा।
स्पष्ट गर्ने हो। सचिवालयको त्यसमा केही भूमिका हुँदैन, किनभने हाम्रो देशमा त संविधानले त राष्ट्रपतिलाई एउटा ठाउँ निर्दिष्ट गरेको छ नि, त्योभन्दा बाहिर उहाँ चाहिँ बोल्न मिल्दैन, होइन? उहाँले बोल्नु पनि हुँदैन। मलाई लाग्छ राष्ट्रपति, हामीले अहिले यति गरिमामय राष्ट्रपति पद पाएका छौँ, राष्ट्रपतिज्यू नै पाएका छौँ कि हामीले चाहिँ उहाँ राष्ट्रपतिज्यू चाहिँ यस्तो विवादमा आउनै चाहनुहुन्न। त्यसैले गर्दाखेरि मलाई लाग्दैन कि राष्ट्रपतिज्यूको यो चाहना इच्छा हो, होइन? सरकारले सामान्य रूपमा राष्ट्रपति, एउटा राष्ट्राध्यक्षले राष्ट्रपतिले पाउनुपर्ने सुविधा यो यो हुनुपर्छ भनेर एउटा अब नयाँ हामी नयाँ संरचनामा गइसकेपछि त्यही अनुसारको एउटा स्ट्यान्डर्ड भनौँ न, अन्तर्राष्ट्रियमा अन्य देशहरूमा भएका राष्ट्रपतिले पाउनुभएका सुविधाहरू र हाम्रो राष्ट्रपतिको स्ट्यान्डर्ड के हुनुपर्छ त, त्यसमा चाहिँ सरकारले सोचेको होला।
तर एक हिसाबमा चाहिँ नि सर्वसाधारणबाट त्यसको विरोध भइरहँदाखेरि स्पष्टीकरण चाहिँ आउनु पर्थ्यो।
र विगतमा चाहिँ प्रधानमन्त्री के अरे प्रधान न्यायाधीश हुनुभएको चाहिँ क्रमागत रूपमा हो, क्षमता योग्यताले नै उहाँ त्यो पोस्टमा पुग्नु भएको थियो।
अब अलिकति यहाँको पार्टीमा फेरि फर्क्यौँ। जस्तो अब अहिले नेकपामा हुन त अब कम्युनिस्ट पार्टी एमाले हुँदा नै गुट उपगुटको राजनीतिमा लामो समय चलेको हो एमाले आफै पनि। अहिले अब माओवादी सामेल भएपछि नेकपा बनेको छ। नेकपामा पनि गुट उपगुट छर्लङ्ग देखिएको छ। यहाँ पनि कुन गुटमा हुनुहुन्छ?
यस्तो हुन्छ स्मृति, जनताको एउटा गुट हो कि पार्टी, होइन? जनताको पनि एउटा गुट चाहिँ नि पार्टी हुन्छ, होइन? त्यसैले गुट गुटहरू हुने पार्टीहरू सबै जनताको, आम जनताको। तर गुटभित्र पनि विभिन्न व्यक्तिहरूको गुट हुन सक्छ, त्यो ठुलो कुरा होइन। तर त्यो गुटले चाहिँ होइन होइन होइन, एकदमै होइन स्मृति, त्यो चाहिँ स्पष्ट रूपमा खुब छलफल हुनुपर्छ, आन्तरिक रूपमा पनि लोकतान्त्रिक अभ्यास हुनुपर्छ कि पार्टीभित्र आफूलाई मनमा लागेका विचारहरू त राख्न पाइयो नि।
अरूले भनेकै जस्तो लोकतान्त्रिक पद्धति हो, गुट उपगुट भनेर स्पष्टीकरण दिन खोज्नु भएको त होइन।
पार्टी कुन दिशातिर उन्मुख भइरहेको छ त, यसले यो पार्टीले अब यसको भविष्य के हो, होइन? जनतालाई कुन चाहिँ नि सैद्धान्तिक रूपमा जनतालाई यसले मार्गनिर्देश गर्ने त भन्ने कुरा चाहिँ जुन पार्टीका सदस्यले उठाइरहनु भएको छ, काम भएन, सरकारले चाहेको गर्न सकेन भन्ने जुन किसिमको कुरा उठाइरहेको छ स्मृति, यो कुरा चाहिँ नि पार्टीभित्रै हुनु चाहिँ एकदमै राम्रो कुरा हो।
हुन्छ, अब हामीसँग समय कम छ।
त्यसकारण म त सबै मेरो पार्टीको गुट हुँ म, होइन? म नेकपाभित्रको चाहिँ नि सादा व्यक्ति हुँ।
हुन्छ, सबै राजनीतिक पार्टीका कार्यकर्ता नेताहरूले त्यसरी धारणा राख्दै त्यसरी सोचिदिए भने चाहिँ अलिकति सकारात्मक रिजल्ट त्यसले ल्याउला।
त्यस कारणले
अब अन्तमा एकदमै छोटकरीमा, किनभने हिजो मात्रै अध्यक्ष प्रचण्डले बोलेपछि आजको पहिलो गेस्ट यहाँ पर्नुभयो, त्यो कारणले गर्दा पनि त्यो विषयमा थोरै कुरा उठाउन चाहेँ। अब पार्टीभित्र पार्टी अध्यक्ष प्रचण्डले चाहिँ पार्टीभित्र चाहिँ सरकार र प्रतिपक्षको खेल भइरहेको छ भनेर एउटा डरलाग्दो सेन्टेन्स उहाँले त्यो वाक्य बोलिदिनु भएको छ, त्यसमा कसरी डिफेन्स गर्नुहुन्छ?
नेताहरूले त होइन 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 स्मृति, नेताहरूले त्यस्तो भन्नै पर्ने हुन्छ, किनभने नि नेतृत्वले चाहिँ नि सही रूपमा चाहिँ आफ्नो आफ्नो क्याडरलाई भनौँ, आफ्नो कार्यकर्ताहरूलाई, आफ्नो मन्त्रीहरूलाई, आफ्नो सांसदहरूलाई निर्देश गर्ने कुरा स्वाभाविक हो कि तपाईँहरू चाहिँ नि हामीले कुरा उठाइरहेछौँ भने नेतृत्वले चाहिँ ल है तपाईँहरू चाहिँ आफ्नो पार्टीभित्रै चाहिँ प्रतिपक्षको रूपमा चाहिँ तपाईँहरू नदेखिनु होला भनेर निर्देशन गर्नु त स्वाभाविक हो नि।
किनकि यहाँले डिफेन्स धेरै गर्नुहुन्छ, त्यो कुरा एकदमै छोटकरीमा।
तर पनि सांसदहरूको चाहिँ आफ्नो नेताहरूको चाहिँ आफ्नो कार्यकर्ताहरूको हाम्रो चाहिँ चाहना के हुन्छ भने यो भएन त्यो भएन भन्ने कुराहरू हुन्छ, किनभने हामी जहिले पनि जनताको प्रतिनिधि भएर आइरहेको हुन्छौँ नि, एउटा कुरा। अर्को कुरा चाहिँ नि के हो भने पार्टी फेरि भर्खर भर्खर चाहिँ नि हामी एकदमै म्याच हुँदैछौँ नि त, होइन? अनि त्यसैले कारणले गर्दाखेरि पार्टी व्यवस्थापन पार्टीभित्र मिलाउने कुरा छ, एकताको कुरा छ, गाउँसम्म मिलाउने कुरा छ। त्यसैले गर्दाखेरि नेताहरूलाई त उहाँहरूले नेतृत्व, उहाँहरूले आफ्नो कार्यकर्ताहरूलाई आफ्नो कन्ट्रोलमा राख्न सक्नु भएन, भन्न सक्नु भएन, उहाँलाई निर्देशन दिन सक्नु भएन भने त पार्टी त फेरि अलिकति विचलनमा आउँछ नि। त्यस कारणले नेताहरूले यस्तो भन्नु स्वाभाविक हो। त्यसैले तर त्यसलाई चाहिँ हामीले ग्रहण गर्दाखेरि चाहिँ सकारात्मक रूपमा ग्रहण गर्नु पर्यो, नकारात्मक रूपमा ग्रहण गर्नु भएन।
हुन्छ, यो छोटो समयमा आफ्नो महत्त्वपूर्ण विचार र कुराकानी राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद स्मृति।
दर्शकवृन्द, यतिखेर हामीसँग नेकपा नेतृ कोमल वली हुनुहुन्थ्यो। विशेष गरी राष्ट्रियसभा सदस्य पनि हुनुहुन्छ उहाँ। विशेष गरी चाहिँ नि यतिखेर स्थायी सरकार लिएर सरकारको बागडोर सम्हालिरहेको नेकपाभित्र देखिएका राजनीतिक मनमुटावहरू र सरकारको काम कारबाहीमा केन्द्रित रहेर आजको विषय प्रसङ्ग र कुराकानीलाई जोड्यौँ। यो सँगै कार्यक्रम छ प्रश्नको समय सकिएको छ। न्यूज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।